हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषकज्यू। आज यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको 15औं जिल्ला अधिवेशनको निमित्त सङ्गठनको विधानअनुसार जिल्ला सभा झापालाई विघटन गर्दै 15औं जिल्ला अधिवेशन मूल आयोजक सभा गठन भइसके पछाडि तपाईँहरूसँग भेटघाटको निमित्त राख्नुभएको यो कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, कार्यक्रमका विशेष अतिथि सङ्गठनका केन्द्रीय सभाका मूल सचिव सन्तोष तामाङज्यू, यसै गरी विशेष अतिथि सङ्गठनका केन्द्रीय सभाका सहसचिव सानबहादुर मेचीज्यू, ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका केन्द्रीय सभाका सदस्यज्यूहरू, विभिन्न प्रदेश सभाका प्रमुख, प्रदेश सभाका पदाधिकारी र सम्पूर्ण उपस्थित जिल्ला सभा झापा अन्तर्गत विभिन्न स्थानीय तहहरूबाट आउनुभएका तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा एकमुष्ट यहाँहरू सबैलाई मेरो जय मङ्गोलको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय मङ्गोल। विशेष गरी सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसके पश्चात अफिसियल रूपमा सङ्गठनले गर्नुपर्ने नेपालको एउटा संवैधानिक निकायको हिसाबले निर्वाचन आयोगमा दलले अद्यावधि गर्नुपर्ने विवरणहरू अद्यावधि गराउने कार्यमा नै हामी व्यस्त थियौँ। सङ्गठनको विशेष गरी मूल सचिवज्यू, सचिवज्यू, सहसचिवज्यू, कोषाध्यक्षज्यू, त्यसै गरी प्रचार प्रसार सचिवज्यू, म सहित प्रेसिडेन्टज्यूको निर्देशन अनुसार त्यो अभियानमा, त्यो कार्यमा हामी लगातार महाधिवेशन सम्पन्न भएदेखिबाट जुटिराखेका थियौँ र त्यो कार्य अगाडि बढ्दै गर्ने क्रममा केही दिन अगाडि 29 जनवरीको दिनमा सङ्गठनका सर्वोच्च सभाका सदस्य हाम्रो अग्रज आदरणीय दाई दिलीप याङमाली ज्यूको 63औं जन्मोत्सव कार्यक्रम हुँदै थियो। दिलीप याङमाली दाई आफैमा पनि सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामान्य डाक्टर गोपाल गुरुङज्यूले यो मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गरेर मङ्गोलवाद दर्शनलाई साङ्गठनिक रूपमा, राजनैतिक रूपमा तपाईँ हामी सबैको बिचमा ल्याउनुभन्दा पूर्व नै महामान्य डाक्टर गोपाल गुरुङज्यूले यो मङ्गोलवाद दर्शन र नेपालभित्र बसोबास गर्ने बहुसङ्ख्यक नागरिकहरूको चेतनामा राजनैतिक चेतना कसरी बृहत्तर रूपमा विकास गर्न सकिन्छ भन्ने विषयमा अध्ययन गर्दै जाने क्रममा नेपालमा गाँजिएको त्यो समस्याहरूलाई एक एक गरेर छुट्याउँदै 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 यो राजनैतिक यात्रा, यो राजनैतिक लडाइँलाई मैले कहाँबाट सुरुवात गर्ने भनेर महामान्य डाक्टर गोपाल गुरुङज्यूले त्यसलाई केलाउँदै जाने क्रममा देशभित्र देखेको समस्या, यो समस्याको समाधान र चिर निद्रामा लिप्त भइराखेका नेपालका बहुसङ्ख्यक मङ्गोल नागरिकहरूलाई राजनैतिक रूपमा चेतनशील बनाउनको निमित्त उहाँको अगाडि देखा परेको बाधाहरूलाई फुकाउनको निमित्त त्यति बेलाको प्रमुख र पहिलो आवश्यकता चाहिँ यो सबै समस्याको समाधानको निमित्त अहिले तत्काल मैले देखेको समस्याहरू, मैले देखेको समस्या समाधानको विकल्प र बाटोहरू देशको बृहत्तर मूलवासी मङ्गोल समुदायहरूलाई मैले जस्तो देखेको छु त्यसलाई जस्ताको तस्तै राखेँ भने यो देशका नागरिकहरूले बुझ्न सक्दैनन् र त्यो राख्ने अवसर पनि थिएन, किनभने देशमा त्यति बेला कालो पञ्चायती व्यवस्था थियो जसले स्वतन्त्र रूपमा बोल्न पनि दिँदैन थियो, लेख्न पनि दिँदैन थियो, हिँडुल गर्न पनि नदिने त्यो कठिन परिवेशमा महामान्य डाक्टर गोपाल गुरुङज्यूले चाहिँ उहाँले देख्नुभएको समस्या र बृहत्तर नागरिकको हितमा र उनीहरूको नागरिकको चेतना विकास गर्नको निमित्त महामान्य डाक्टर गोपाल गुरुङज्यूले धैर्यता राखेर सबैभन्दा पहिलो कामको रूपमा उहाँले के सुरुवात गर्नुभएको रहेछ इतिहासमा भन्दाखेरि यो कार्यलाई अगाडि बढाउनको निमित्त राष्ट्र अन्तर्राष्ट्रको सहयोग पनि आवश्यकता छ। तत्कालीन मङ्गोल समुदायको मान्छेहरूले बुझ्ने अवस्था पनि छैन। यति बेला के गर्ने भन्दाखेरि पत्रकारिता मार्फत मैले कलम चलाउन थालेँ भने देशी विदेशी पत्रकारहरूसँग भेटघाट हुन्छ। भोलि गएर मैले नेपालमा सुरुवात गर्ने मङ्गोलवाद दर्शनको राजनैतिक लडाइँको क्रममा मलाई कतैबाट तलमाथि भएको खण्डमा, मलाई अप्ठ्यारो गाह्रो साह्रो भएको बेलामा पनि राष्ट्र अन्तर्राष्ट्रमा एउटा खालको परिचय विकसित गर्न सकेँ भने त्यो पत्रकार साथीहरूले मेरो विषयमा र मैले उठाएको मुद्दाको विषयमा आवाज उठाइदियो भने पनि अन्तर्राष्ट्रिय जगतसम्म पुग्न सक्छ, जसले मलाई नेपालभित्र बसोबास गर्ने यहाँका बृहत्तर नेपाली समुदाय, विशेष गरी बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई ब्युँझाउने अभियानमा कतैबाट बाधा, अडचन र अप्ठ्यारोहरू आयो भने पनि त्यसलाई फुकाउनको निमित्त एक खालको सहयोग पुग्न सक्छ भन्ने कुरा बुझ्नु भएकै कारणले गर्दाखेरि महामन्त्री डाक्टर गोपाल गुरुङज्यूले चाहिँ सबैभन्दा सुरुमा यो समस्या समाधानको निमित्त उहाँले शिक्षण पेसा सकिसक्नु भए पछाडि पत्रकारिता मार्फत आफ्नो कलम चलाउन थाल्दै गर्नुहुने क्रममा नै गोपाल गुरुङलाई त्यो समयबाट सहयोग गर्दै आउनुभएका सङ्गठनका एकजना अग्रज व्यक्ति दिलीप याङमाली राईज्यू, जसले हिजो मभन्दा पनि सानो उमेरबाट महामहिम डाक्टर गोपाल गुरुङज्यूलाई सहयोग गर्दै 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 आउनुभयो। अहिले उमेरले झन्डै 6 दशक पार गरेर यति बेला 63औं जन्मोत्सव मनाउँदै गर्ने क्रममा उहाँको व्यक्तिगत जीवनमा पनि उहाँले अलिकति खुसी भएर मनाउने एउटा जन्मोत्सव, उहाँ आफैमा पनि फेरि अहिले बिमारी भइराख्नु भएको थियो। यस्तो बेलामा उहाँको जन्मोत्सव हुँदैछ भन्ने एउटा खबर पनि प्राप्त भयो। सँगसँगै त्यो जन्मोत्सव चाहिँ कहिले हुँदो रहेछ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले 18 वर्ष पछाडि निर्वाचन आयोगले दर्ता दिएको 29 जनवरीको दिनमा नै उहाँको जन्मोत्सव हुँदै गरेको खबर प्राप्त भइसके पछाडि उता काठमाडौँमा भएको केही कामहरूलाई केही दिन थाती राखेर यताको कामहरूलाई मिलाउँदै गर्न सकिन्छ भनेर त्यहाँबाट म हतार हतार चाहिँ नेपालको सुदूर पूर्वको भ्रमण गरेको थिएँ र भ्रमणकै क्रममा हाम्रो अग्रज आदरणीय दाई दिलीप याङमालीज्यूको जन्मोत्सवमा पनि सहभागी हुने एउटा अवसर पनि प्राप्त भयो। यो अवसर सँगसँगै सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूसँग यो झन्डै एक महिनाको अन्तरालमा फेरि पनि नयाँ एउटा भेट हुने अवसर प्राप्त भयो, जसले हामी जस्तो मङ्गोल नेसनल अर्गनाइजेसनबाट नै अब देशको समग्र परिवर्तनको निमित्त एउटा आफ्नो उद्देश्य र लक्ष्य बनाएर हिँडेको भर्खरका अहिलेका नयाँ पुस्ताका युवाहरूलाई पनि एउटा खालको चाहिँ प्रेरणा मिल्ने, प्रेरणादायी त्यो शब्दहरू सुन्नको निमित्त पनि एउटा खालको अवसर पनि जुट्यो। र यही सिलसिलामा चाहिँ म तपाईँहरूको यो सुदूर पूर्व झापा हुँदै माथि इलामसम्म पुग्ने एउटा अवसर प्राप्त भयो। यसै सिलसिलामा म यो कार्यक्रममा आउँदै गर्ने क्रममा चाहिँ झापा जिल्लाको 5 नम्बर निर्वाचन क्षेत्र अन्तर्गत पर्ने कमल गाउँपालिका, त्यसै गरी दमक नगरसभाको साथीहरूसँग पनि अलिकति नजिकबाट प्रत्यक्ष रूपमा हिजोको दिनसम्म एक हिसाबले सोसल मिडियाबाट, टाढाबाट, इमेल, इन्टरनेट विभिन्नको सहाराबाट नजिकिने अवस्था बनिराखेको थियो। योचोटि चाहिँ प्रत्यक्ष रूपमा भेटघाट गरौँ भन्ने भइसके पछाडि विशेष गरी सानबहादुरजी सँगसँगै श्रद्धेय प्रेसिडेन्टज्यू पनि म पनि तपाईँहरूसँग यो भ्रमणमा सामेल हुन्छु भनिसक्नु भए पछाडि कार्यकर्ताहरूसँग नजिक भएर धेरै कुराहरू प्रेसिडेन्टज्यूले कार्यकर्ताहरूलाई भन्दै गर्नुभएको कुरा हामीले प्रशिक्षणको रूपमा त्यो हामीले पनि ग्रहण गर्ने एउटा अवसर पनि प्राप्त गऱ्यौँ। सँगसँगै आफूसँग भएका ज्ञान गुणका केही कुराहरू बाँड्ने एउटा अवसर पनि प्राप्त हुँदै गर्ने क्रममा हामी त्यही अभियानमा कुदिराखेका थियौँ र केही दिन यताको पूर्वको भ्रमणलाई अझै केही दिन लम्ब्याउन पाएँ भने हिजो महामन्त्री डाक्टर गोपाल गुरुङज्यूलाई नजिकबाट सहायता दिने, उहाँको हरेक पाइलामा सारथी बनेर हिँड्ने सङ्गठनको अग्रज व्यक्तिहरूसँगको एउटा भेटघाट भइराखेको थियो। त्यसले अझै धेरै हामी आफैमा पनि यो सङ्गठनको अभियानलाई अगाडि बढाउनको निमित्त एक खालको चाहिँ हामीलाई प्रेरणा मिलिराखेको थियो। तर अस्ति भर्खरै मात्रै काठमाडौँको निर्वाचन आयोगबाट एउटा जानकारी प्राप्त भयो, हामीले बुझाउनु पर्ने केही डकुमेन्टहरू छुटेको कारणले गर्दाखेरि त्यसलाई यथाशीघ्र चाँडोभन्दा चाँडो बुझाइदिनुहोस् भन्ने खबर प्राप्त भइसके पछाडि हामी आजको यो कार्यक्रम पनि तपाईँहरूसँग एकछिन भेटघाटको निमित्त मात्रै भए पनि बसेर फर्किने भन्ने हिसाबले तपाईँहरूसँग चाहिँ अहिले हामी उपस्थित भएर कार्यक्रममा सहभागी भइराखेका छौँ। र विशेष गरी यसपालिको मेरो भ्रमण चाहिँ त्यो उद्देश्यले त्यो चाहिँ गन्तव्य तय गरेर यता निस्केको थिएँ र सँगसँगै जिल्ला सभा झापाको ऐतिहासिक 15औं जिल्ला अधिवेशनको मिति घोषणा गर्ने, जिल्ला सभालाई विघटन गरेर चाहिँ जिल्ला अधिवेशनको मूल आयोजक सभा गठन गर्ने कार्यक्रमको सिलसिला सँगसँगै तपाईँहरूसँग भेट्ने एउटा अवसर पनि प्राप्त भएको बेलामा तपाईँहरूसँग दुई चारवटा कुराहरू चाहिँ तपाईँहरूसँग बाँडौँ भन्ने उद्देश्यले म तपाईँहरूसँग चाहिँ अहिले उपस्थित भएको छु। यो किन पनि भएको छु भने मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेर काम गर्दै गर्ने क्रममा म त निकै कलिलो उमेरमा सङ्गठनको यात्रा तय गर्ने अवस्था बन्यो। त्यति बेला राजनीति, राजनीतिक कर्मी, समग्र देशवासी नागरिकहरूको आशा भरोसा त्यो केही पनि थाहा थिएन। मलाई मात्र यति थाहा थियो, मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रालाई तय गरेर अगाडि बढ्दै गर्ने क्रममा म सानो उमेरमा महामन्त्री डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित पर्चा पढ्ने एउटा अवसर प्राप्त गरेको थिएँ। त्यो पर्चाले भन्न खोजेको कुरा सारमा सबै कुरा डिटेलमा मलाई थाहा थिएन। मलाई यति मात्रै थाहा थियो कि त्यो पर्चाभित्र लेखिएको केही शब्दले चाहिँ के थियो त्यो पर्चामा भन्दाखेरि त्यहाँ लेखिएको केही शब्दले चाहिँ मेरो आफ्नै जीवन परिवेश, मेरो आफ्नै गाउँघरलाई समेटेर त्यो पर्चा लेख्दै हुँदो रहेछ महामन्त्री डाक्टर गोपाल गुरुङज्यूले। यस कारणले गर्दाखेरि यो चाहिँ सत्य हो भन्ने मात्रै लागेको थियो। राजनीति यस्तो हुन्छ, यो अभियानमा यसरी जोडिनुपर्छ भन्ने केही पनि थाहा थिएन। मात्रै हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको त्यो विभेदकारी नीतिबाट चाहिँ प्रत्यक्ष रूपमा प्रतापित हुनु परेको हामीहरूले त्यो अध्ययन गरिसके पछाडि यसमा लाग्नुपर्ने रहेछ भन्ने खालको एउटा खालको त्यसले प्रेरणा दिएर मात्रै हामी सङ्गठनमा जोडेर अगाडि बढ्यौँ। तर लाग्दै जाँदै गर्ने क्रममा, अगाडि बढ्दै जाने क्रममा श्रद्धेय प्रेसिडेन्टज्यूले हामीलाई सधैँभरि भन्नुहुन्थ्यो, हामी सङ्गठनको यात्राको क्रममा हामी ठुल्ठुलो कार्यक्रममा गएर आफ्नो तर्फबाट भाषण मन्तव्य दुई चारवटा कुराहरू बोलेर कार्यकर्तादेखि टाढा रह्यौँ भनेदेखि हामीभित्रको त्यो प्रतिबद्धतापन चाहिँ अलिक कमजोर भएर जान्छ। त्यो प्रतिबद्धतापनलाई अथवा त्यो कमिटमेन्टलाई अलिक स्ट्रङ बनाउनको निमित्त हामीले के गर्नुपर्छ भन्दाखेरि हामी ठुल्ठुलो कार्यक्रममा भेटघाट गर्ने मात्रै होइन, हामी कार्यकर्ताको घर घरमा जाने, कार्यकर्ताहरूसँग नजिकबाट संवाद गरिसके पछाडि त्यो कार्यकर्ताले हामीमाथि गरेको आश र भरोसा चाहिँ हामीले नजिकबाट निहाल्न सक्छौँ। त्यसले हामीलाई के बनाइदिन्छ भन्दाखेरि हामीलाई नैतिक रूपमा आफूले आफैलाई नै प्रतिबद्ध हुनको निमित्त चाहिँ त्यसले बढी मोटिभेट गर्छ, त्यसले चाहिँ इन्सपायर गराउँछ। अहिले हामी अब यस्तो अवस्थामा उभिसकेका छौँ। हिजो उमेरको हिसाबले महामानव डाक्टर गोपाल गुरुङज्यूको यो दर्शन र सिद्धान्त 14 वर्षको कलिलो उमेरमा मेरो पारिवारिक पृष्ठभूमिबाट कसैले पनि राजनीति गर्नुभएको थिएन आजसम्म। राजनीति यस्तो हुन्छ, यसो गर्नुपर्छ भनेर डोर्याउने मान्छे कोही पनि थिएन। पर्चाभित्र भएका शब्दले मन छुएको कारणले गर्दाखेरि मात्रै यसमा लाग्दै जाने क्रममा सङ्गठनको साङ्गठनिक संरचना यस्तो हुँदो रहेछ, देश विकास नहुनुको कारण यस्तो हुँदो रहेछ, समस्याहरू चाहिँ यहाँबाट निम्तिँदो रहेछ, यो सबै कुरा बुझ्ने अवसर चाहिँ एमएनओबाटै भयो। र अहिले गाउँ घर बस्तीहरू र कार्यकर्ताको घर दैलोमा पुग्दै गर्ने क्रममा अहिले हरेक कार्यकर्ताको मुखबाट हामीले सुन्ने गरेको एउटा शब्द चाहिँ के हो भने तपाईँहरू निरन्तर अगाडि बढ्नुहोस्, हामीले पछाडिबाट गर्नुपर्ने सबै सहयोगहरू गर्न तयार छौँ, हामी चाहिँ तपाईँहरूमाथि चाहिँ एउटा आशा र भरोसा राखेका छौँ भनेर त्यो अबोध अनुहारबाट, त्यो चाहिँ ओठबाट त्यो शब्दहरू आइसके पछाडि चाहिँ हामीलाई के कुरामा प्रतिबद्ध बनाउँदो रहेछ भन्दा व्यक्तिगत रूपमा म अलिकति बाहिर निस्केर सङ्गठनबाट बाहिर गयो भने व्यक्तिगत जीवन अझै उठाउन सक्छु, अझै एउटा व्यक्तिगत जीवनलाई सक्षम जीवन बनाउन सक्छु भन्दै गर्दाखेरि पनि त्यहाँनिर चाहिँ के कुराले बढी इन्सपायर गर्दो रहेछ भने त्यो अबोध बस्तीमा पुग्दाखेरि त्यो बस्तीमा बसोबास गर्ने हाम्रो मान्छेहरूको त्यो चाहिँ जुन अबोधपनमा उहाँहरूले हामीप्रति गर्नुभएको त्यो आशा र भरोसाले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनबाट दायाँ बायाँ हुने छुट मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्तालाई अब छैन रहेछ, त्यो चाहिँ मलाई पनि छैन भन्ने कुरामा प्रतिबद्ध हुन चाहिँ त्यसले बढी इन्सपायर गर्दो रहेछ। यस कारणले गर्दाखेरि हिजो हामी यो कार्यक्रम हुँदै गर्ने क्रममा सागर भाइले बेला बेला भनिराख्नु भएको थियो, अलिकति कार्यकर्ताहरूलाई अलिक इन्सपायर गर्ने खालको, अलिकति मोटिभ गर्ने खालको हिसाबले चाहिँ उहाँलाई भन्नुपर्छ भनिराख्नु भएको थियो। मैले फेरि यो हिँड्दै जाने क्रममा, गर्दै गर्ने क्रममा यो सबै कुरा त अनुभवबाट प्राप्त हुने कुरा रहेछ। हिजोसम्म मलाई पनि के लाग्थ्यो भने एकजना कोही व्यक्ति मेरो अगाडि आएर चाहिँ तिमीले गर्न सक्छौ होइन, you can do it भन्ने बित्तिकै अरे म त सक्छु, म जस्तो सक्छु कोही छैन, अनि त्यहीँ हलभित्र उसले उचालेर गर्न लगाउँथ्यो, भन्थ्यो। हामी 5-10 जनालाई भेला पारेर होइन you can do it भन्ने पहिला तिमी गर्न सक्छौ भन्ने बनायो, अनि एकछिनपछि फेरि के भन्न लगाउँथ्यो भन्दाखेरि we can do it, हामी गर्न सक्छौँ भनेर एकदम उत्तेजित बनाउँथ्यो, हामी अब संसार पल्टाउन सक्छौँ जस्तो लाग्थ्यो। हलबाट बाहिर निस्केपछि फेरि एक्लै परिन्थ्यो। त्यसले चाहिँ फेरि के म्यासेज दिन थाल्यो भन्दाखेरि म आफूले जीवनमा सिकेको एउटा पाठ, एउटा लेसन चाहिँ यति बेला के हो भने तिमीलाई कसैले मोटिभ गर भन्दा पनि तिमी भित्रैबाट तयारी हुन जरुरी छ। र मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्दै गर्ने क्रममा, यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्दै गर्ने क्रममा विशेष गरी एमएनओलाई हेर्ने तीन किसिमको मान्छेहरू मैले देखेँ। एउटा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई बाहिरबाट हेरेर नै टाढिने कि यो एमएनओको यात्रा सहज छैन, यो गन्जागोलमा फस्यो भने तिमीले बल्ल बल्ल पाएको एउटा जीवन न तिमीले तिम्रो परिवारको निमित्त जिउन सक्छौ, न तिमी आफ्नै निम्ति जिउन सक्छौ, यस कारणले तिमी यसलाई हेर र छोड भनेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई बाहिरबाट हेर्ने र बाहिरबाट छाड्ने एउटा प्रवृत्ति त्यस्तो देखा पर्यो। अनि अर्को एक किसिमको कार्यकर्ता कस्तो हुँदो रहेछ भन्दा बाहिरबाट हेर्दाखेरि अब अहिले हामी मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता भएर काम गरिराखेका छौँ, खादा माला सम्मान सबै कुरा प्राप्त भएको छ, यो अभियानमा निरन्तर हिँडिराखेका छौँ। एउटा चाहिँ रहरले एमएनओमा प्रवेश गर्ने, अरे साह्रै सम्मान पाउँदो रहेछ एमएनओमा, भाषण गर्न नि पाइँदो रहेछ, सबै कुरा प्राप्त हुँदो रहेछ, यसो हो भने उसले सक्छ भने मैले किन नसक्ने लागौँ भनेर एमएनओमा आएर निरन्तर एमएनओमा लाग्छु भनेर एक किसिमको मान्छे आइपुग्दो रहेछ। तर एमएनओमा आइसकेपछि उसले के देख्दो रहेछ भन्दाखेरि पछिल्लो समयमा मैले बुझेको राजनीति भनेको चाहिँ के रहेछ भन्दा राजनीति भनेको अनुशासन र धैर्यताको एउटा कडी रहेछ। एमएनओमा त्यो मान्छे मात्रै, एमएनओ मात्रै नभइकन विशेष गरी राजनीतिमा त्यो मान्छे मात्रै टिक्दो रहेछ जसले आफूले आफूलाई अनुशासित तुल्याउन सक्छ, उसको आफ्नो दैनिकीमा अनुशासन ल्याउन सक्छ र जसले आफूले आफूलाई धैर्यताको कडीमा राख्न सक्छ। अनुशासन पनि केवल अरूको अगाडि देखिनको निमित्त अनुशासनमा बस्ने मान्छेमा धैर्यता हुँदैन रहेछ भन्ने पनि मैले बुझ्न थालेँ अहिले। त्यो कसरी बुझेँ भन्दाखेरि एमएनओमा जस्तै अहिले हामीले हेरौँ मान्छे कस्तो हुँदो रहेछ भन्दा एमएनओमा लाग्दै गर्ने क्रममा 5 वर्ष अनुशासन देखाउँ, कार्यकर्ताले सोचे जस्तो, कार्यकर्ताले खोजे जस्तो, कार्यकर्ताले भोके बस भने बेलामा भोके पनि बस्थ्यौँ, नसुत भन्ने बेलामा निद्रा पनि माया मारिदियौँ, हिँड भनेको बेलामा घर पनि त्यागिदियौँ, 5 वर्ष त्यागिदिएपछि त संसार आउँछ होला जस्तो लाग्दो रहेछ। 5 वर्षपछि त्यो परिवर्तन नभेटे पछाडि अनि उसले अर्को 5 वर्ष हेर्दो रहेछ। अर्को 5 वर्ष हेर्दा उसले के देख्छ भन्दा यो 5 वर्ष बल्ल बल्ल अनुशासनमा राखेँ आफूले आफूलाई, अब 5 वर्ष मैले कसरी राख्नु, यो त सम्भव नहुने रहेछ भनेर एमएनओ भित्रको गन्जागोल र त्यो समस्या एमएनओ भित्र आएर यो राजनीतिको गन्जागोलपूर्ण राजनीतिको यात्रामा आफूलाई त्यहाँनिरबाट चाहिँ सक्षम र चाहिँ सफल तुल्याउन नसक्ने मान्छेहरू चाहिँ फेरि त्यहाँबाट के हुँदो रहेछन् भन्दा राजनीतिबाट सदाको लागि हात झिकेर बाहिर, किनकि त्यो अनुशासन भन्ने कुरा यो सजिलो विषय होइन रहेछ। यो त हामीले कसैलाई अनुशासित भएर देखाउनको निमित्त अनुशासन देखाउने होइन, हाम्रो दैनिकीमा नै, हाम्रो जीवनयापनमा हाम्रो चुरोट खाने बानी छ, हाम्रो जाँड रक्सी जुवा तास खाने खेल्ने बानी छ, आज फलानु कार्यकर्ताले देख्यो भने चाहिँ बर्बाद हुन्छ, यस कारणले गर्दाखेरि कार्यकर्ताले देख्ने गरेर मैले आज चाहिँ जाँड रक्सी खानु हुँदैन, जुवातास खेल्नु हुँदैन भनेर लुकेर खाने, लुकेर हेर्ने बानी भयो भने त्यो चाहिँ आफूले आफूलाई कार्यकर्ताको अगाडि मात्रै अनुशासित बनाउन खोजेको हुँदो रहेछ। अब सधैँभरि त त्यो त सकिँदैन। अनि नसकेपछि एक दिन उसले निष्कर्ष र निर्णयमा के निकाल्दो रहेछ भन्दा, होइन यसरी कहिलेसम्म पो सक्ने र, बरु योभन्दा त जेसुकै होस् यो एमएनओको राजनीतिबाट तत्कालै अहिले तत्काल प्रतिफल पनि पाइहाल्ने होइन रहेछ, बरु बाहिरिन्छु यो रिङबाट नै भनेर बाहिरिने हुँदो रहेछ। त अहिले मङ्गोलिया सङ्घमा टिकिराख्नु भएको अग्रज नेतृत्व पङ्क्ति र नेताहरू कसरी टिक्नु भएको छ अथवा एमएनओमा किन उहाँहरू निरन्तर हुनुहुन्छ भन्दाखेरि उहाँहरूको चाहिँ दैनिकीमा नै त्यो अनुशासन लिएर आउनुभयो कि म चाहिँ कार्यकर्ताले देखिने बेलामा चाहिँ अनुशासनमा रहनुपर्छ, कार्यकर्ताको नजर र छायाबाट बाहिर गइसके पछाडि मैले जे पनि गरे हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको मनमा आउन छाड्यो। कार्यकर्ताको नजिक हुँदा पनि उहाँमा जे छ, कार्यकर्ताको पछाडि हुँदा पनि उहाँमा त्यही हुन थालेपछि मात्रै बल्ल एमएनओमा चाहिँ निरन्तर त्यो अभियानमा जोडिएर जाने एउटा परिवेश बनेर आउँदो रहेछ। त्यो कुरा मैले पनि ग्रहण गरेर आएँ र मलाई के थाहा हुन थाल्यो यति बेला भन्दा चाहिँ कार्यकर्तालाई देखाउनको निमित्त अनुशासन होइन, तपाईँले आफूले आफूलाई नै अनुशासित ल्याउन थाल्नुभयो भने चाहिँ तपाईँको दैनिकी नै अनुशासन प्रिय दैनिकी बनेर जाँदो रहेछ। त्यही कुरालाई चाहिँ कार्यकर्ताले मन पराउँदो रहेछ, कार्यकर्ताले त्यो कुरालाई चाहिँ पचाउँदो पनि रहेछ। यस कारणले गर्दाखेरि मङ्गोलिया सङ्घसँग जोडिँदै अगाडि बढ्दै जाने क्रममा एक खाले मान्छेले मङ्गोलिया सङ्घसँग बाहिरबाट हेर्ने बित्तिकै यो डरलाग्दो अभियानमा जोडिनै सकिँदैन भनेर हेरेर बाहिर बाहिरबाट भागेर जाने हुँदो रहेछ। एक खालको मान्छे एमएनओमा आएर जोडिसकेर पनि एमएनओको अनुशासनमा टिक्न नसकेर बाहिरिने हुँदो रहेछ। अनि एक खालको मान्छे हुँदो रहेछ, त्यो मान्छेले चाहिँ के प्रतिबद्धता गरेको हुन्छ भने मैले अब मेरो दैनिकी र मेरो जीवनयापनलाई श्रद्धेय प्रेसिडेन्टज्यूले सायद तपाईँलाई यही हलमा प्रशिक्षण दिँदै गर्दाखेरि भन्नुभएको थियो, अबको समय भनेको कार्यकर्ताले र जनताले चाहे जसरी नेतृत्वहरू चाहिँ अब टकटकिने समय हो, आफ्नो शरीरमा भएको फोहोर मैला कैलाबाट चाहिँ टकटकिएर सफा बन्ने समय हो भनेर भन्नुभएको थियो। त्यही अनुसार टकटकिन सक्ने मान्छे चाहिँ एमएनओमा निरन्तर अगाडि बढिराख्ने रहेछ र एमएनओको राजनीतिमा जोडिराख्ने रहेछ। यस कारणले गर्दाखेरि चाहिँ मलाई के हुन थाल्यो यति बेला चाहिँ भन्दाखेरि राजनीतिक यात्राको क्रममा महामन्त्री डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गरेर यहाँसम्म यो सङ्गठन ल्याउँदै गर्ने क्रममा यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक लडाइँ चाहिँ पद पैसाले होइन ठुल्ठुला शक्तिले लड्ने कुरा होइन रहेछ, यो चाहिँ धैर्यताले लड्ने लडाइँ रहेछ। यहाँ तत्काल बेनिफिट केही पनि देखा पर्दैन, तर निरन्तर तपाईँ हामी जोडिँदै अगाडि बढ्दै बढ्दै जान थालिसके पछाडि चाहिँ एउटा ठाउँमा चाहिँ हामी पुग्न सक्ने रहेछौँ भन्ने त्यो मलाई पनि थाहा हुन थाल्यो। त्यो कसरी थाहा हुन थाल्यो भन्दाखेरि स्वयं म आफै पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनमा जोडेर काम गर्दै जाने क्रममा हिजो 2064 सालतिर सानो कलिलो उमेरमा पर्चा पम्पलेट पढ्ने अवसर पाएँ। 67 सालतिरबाट साधारण सदस्य बोकेर एमएनओको यो अभियानमा दगुर्दै अगाडि बढ्न थालेँ। हिँड्दै हिँड्दै जाने क्रममा त्यति बेला राजनीति के हो केही पनि थाहा थिएन। म सानो उमेरमा कक्षा 5मा पढ्दै थिएँ 2059 सालतिर। त्यो कक्षा 5मा पढ्दै गर्ने क्रममा त्यति बेला माओवादीको ठुलो द्वन्द्व मचिराखेको थियो, राज्य पक्ष र माओवादीको बिचमा लडाइँ भइराखेको थियो। त्यति बेला हामी 5 क्लासमा पढ्ने बेलामा माओवादीको कार्यकर्ताहरू स्कुल स्कुलमा छिर्ने र विद्यार्थीहरूलाई तर्साउने काम हुन्थ्यो। त्यो तर्साउने बेलामा म पढ्दै गरेको स्कुलको कक्षा कोठामा हामी सबैजना पढ्नलाई कक्षा कोठाभित्र बसिराखेका थियौँ। एकजना माओवादीको कार्यकर्ता हाम्रो गाउँकै हो, मभन्दा झन्डै झन्डै 8-10 वर्ष उमेर अलिकति परिपक्व मान्छे, उसले आएर त्यहाँ कक्षा कोठामा भएको सबै विद्यार्थीहरूलाई एउटा एउटा प्रश्न गर्न थाल्यो। मलाई त कहिले पनि केही पनि थाहा थिएन। म त्यति बेलासम्म त्यो अननोन वेतिर चाहिँ म आफूले आफूलाई कुदाइराखेको थिएँ, त्यो देख्दै नदेखेको गन्तव्यतिर कुदाइराखेको थिएँ। त्यो माओवादीको कार्यकर्ता कक्षा कोठामा सोधेर उसले सुरुमा मलाई जुरुक्क उठायो, उठाएर उसले प्रश्न गरेर सोध्यो, माओवादी आतङ्ककारी हो भनेर सोध्यो। ऊ आफै माओवादी थियो। मैले जहिले पनि घरमा रेडियो खोल्दा पनि रेडियोमा बज्ने समाचारमा हरेक कुराहरूमा आतङ्ककारी माओवादी यतिजना मार्यो भनेर सुनिराखेको हुन्थेँ। अनि गाउँघरतिर पनि माओवादी आतङ्ककारी भनेको सुन्थेँ। अब मलाई उसले सोधेपछि त माओवादी आतङ्ककारी हो भनेर सोधेपछि अब मलाई थाहा थिएन ऊ माओवादी हो, आतङ्ककारी भनेर चाहिँ खराब हुँदो रहेछ भन्ने थाहा थिएन। माओवादी आतङ्ककारी हो भनेर सोधेपछि मैले हो भन्दै उसले मलाई बहुत बेसरी गाली गर्यो, त्यहाँनिर झपार्यो, तेरो घर कहाँ के भन्न थाल्यो। मलाई के पनि थाहा भएन। उसले गाली गरेपछि म त सानो उमेरको मान्छे, अनुहार रातो पिरो बनाउँदै बसिराखेको थिएँ। अनि एकछिनपछि स्कुलको हाम्रो चाहिँ त्यहाँ पढाउने शिक्षकहरूको बिचमा कुरा चलिराखेको रहेछ, बिचरा उसको त के दोष र, उसले रेडियोमा पनि त्यही सुनेको थियो, गाउँघरमा पनि त्यही सुनेको थियो, आतङ्ककारी हो कि होइन भनेर सोध्यो, हो भन्थ्यो, के गल्ती छ र उसको भन्दै कुरा गरिराखेको रहेछ। मलाई थाहा भएन। अहिले हुर्केर यो उमेरमा आइपुगेपछि पो थाहा भयो ऊ आफै माओवादीको कार्यकर्ता रहेछ, अनि उसलाई नै आतङ्ककारी भनेको रहेछ, आतङ्ककारी भनेको फटा भनेको रहेछ, आतङ्ककारी भनेको खराब भनेको रहेछ। अनि मैले नै उसलाई खराब भनिदिएपछि उसले त मलाई त त्यहाँनिर गाली गर्ने धम्क्याउने त कुरा पर्यो नै पर्यो। त्यस्तो परिस्थितिबाट अगाडि बढ्दै जाने क्रममा मङ्गोलिया संघसँग यसरी ठुकिएर अहिले जति पनि कुराहरू हासिल भएको छ, मेरो आफ्नो व्यक्तिगत जीवनमा मैले आफ्नो क्षमता अभिवृद्धि गर्ने कुरामा, मैले मेरो आफ्नो अनुभवमा खारिने कुरामा, यो सबै कुरा चाहिँ केवल मङ्गोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको नेतृत्व पङ्क्तिले दिने त्यो संस्कारको कारणले गर्दाखेरि चाहिँ विकसित हुँदै गइराखेको कारणले गर्दाखेरि पनि मेरो आफ्नो प्रत्यक्ष अनुभव तपाईँहरूलाई साट्नु पर्दा र तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ, यो चाहिँ मान्छेलाई मोटिभेसनको विषयमा कुरा राख्दै गर्ने क्रममा कि त उसले संसारको महान व्यक्तिहरूको इतिहास भन्नु पर्यो कि भने ऊ आफ्नै अनुभव भन्नु पर्यो। त म चाहिँ यति बेला कस्तो अवस्थामा छु भन्दाखेरि म मेरो आफ्नै अनुभव भनेर तपाईँलाई इन्सपायर गरिसक्ने बेला पनि पुगिसकेको छुइनँ। अझै मैले धेरै वर्षहरू त्यो त्याग गर्नु जरुरी छ, धेरै वर्ष त्यो योगदान गर्नुपर्ने ठाउँमै उभिराखेको छु। त्यो अभियानमा म आफूले आफूलाई निरन्तर अगाडि बढाइ पनि राखेको छु र मेरो सधैँभरिको मेरो आफ्नो मेरो साइडबाट मेरो बुझाइ के हो भने त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रामा ज्यादाभन्दा ज्यादा वर्षहरू मैले चाहिँ यहाँनिर समय व्यतीत गर्न सकौँ, धेरै कार्यकर्ताहरूसँग भेटेर उहाँहरूबाट धेरै कुरा म पनि लिन सकौँ, मसँग भएको कुरा नि बाँड्न सकौँ। जति धेरै कार्यकर्ताहरूसँग भेट भयो, जति धेरै कार्यकर्ताहरूसँग यो कुरा पुऱ्याउन सक्यो, त्यति नै धेरै बेनिफिट चाहिँ त्यहाँ मिल्दो रहेछ। यदि तपाईँ एउटा कोठामा एउटा घरमा समस्यालाई हेरेर समस्यालाई देखेर तपाईँ बसिराख्नुभयो भने तपाईँ प्रगति परिवर्तन केही पनि देख्नुहुन्न, संसारै अँधेरो देख्नुहुन्छ। तपाईँ जति जति सङ्गठनको यात्रामा कुद्दै हिँड्दै अगाडि बढ्दै जान थाल्नुभयो त्यस पछाडि समाधान र अगाडि बढ्ने बाटो प्रशस्त मात्रामा त्यहीँनिर देखिँदो रहेछ। म सङ्गठनको यात्रामा अगाडि बढ्न थालिसके पछाडि त्यति बेलाको परिवेश सजिलो थिएन। गाउँघरको मसँगै पढ्ने साथीहरू आफ्नो व्यक्तिगत जीवन उठाउनको निमित्त अगाडि बढिसकेका थिए। म त मेरो राजनीतिक रूपमा मैले बुझेको दुई चारवटा कुरा बुझेको कारणले कुदिराखेको थिएँ, हिँडिराखेको थिएँ। यो हिँड्दै जाने क्रममा एकचोटि कस्तो खालको जोस चल्यो भन्दा यो 2070 सालतिरको घटना, 70 सालमा दोस्रो संविधान सभाको निर्वाचन हुँदै थियो। 69 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनको 24औं स्थापना दिवस हामीले रुकुम जिल्ला सदरमुकाममा मनाएका थियौँ। अनि त्यति बेला मेरो माइन्डमा एउटा खालको परिकल्पना त्यति बेला के आयो भन्दाखेरि रुकुम जिल्ला सदरमुकाममा महामन्त्री डाक्टर गोपाल गुरुङज्यूको प्रमुख आतिथ्यतामा त्यो कार्यक्रम गरेर त्यहाँनिर मेसेज फ्लो गर्दै गर्ने क्रममा त्यति बेला चाहिँ मेरो मनमा एउटा खालको परिकल्पना, मानसिकतामा एउटा चित्र चाहिँ के आउन थाल्यो भने मैले मेरो आफ्नै जिल्लामा पनि आँट गरेँ भने त यतिको कार्यक्रम देखाउन सकिने रहेछ, एउटा यस्तो कार्यक्रम चाहिँ देखाउनु पर्यो भनेर मैले झ्वासै त्यो जोसै जोसमा 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनको सिलसिलामा तपाईँहरूको नेपालको सुदूर पूर्वको पहिलो पटकको भ्रमण पनि थियो। झापा हुँदै इलाम पाँचथरबाट म ताप्लेजुङसम्म पुगेको थिएँ। अनि त्यो यात्राको क्रममा हाम्रो अहिलेको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूहरू पनि हुनुहुन्थ्यो। अनि त्यति बेला जोसै जोसमा मैले के भनिदिएँ भन्दा अब आउने सङ्गठनको 25औं स्थापना चाहिँ धादिङ जिल्ला सभाले धादिङ सदरमुकाममा भव्य रूपमा मनाउने हामी तयारी गर्छौँ, पहिलो जिल्ला अधिवेशन हुन्छ भनेर बोलिहालेँ। अब त्यो त थाहा नै थिएन कार्यक्रम कसरी गर्ने, के कसरी चाहिँ त्यो सबै कुराहरू मिलाउने, सामग्री कसरी जुटाउने भन्ने थाहा थिएन। त्यही हिसाबले जोसै जोसमा कार्यक्रम आयोजना गरियो, कार्यक्रम पनि सकियो, राम्रै भयो। 2071 सालको चौथो राष्ट्रिय महाधिवेशन हुँदै थियो। त्यो चौथो राष्ट्रिय महाधिवेशनको बन्द सत्र चल्दै गर्ने बेलामा म भाटाउँछु सुरुमा हाम्रो सानबहादुरजी आउनुभयो अनि हात मिलाएर उहाँले के भन्नुभयो भने ल रिन्छेनजी तपाईँलाई बधाई छ भन्नुभयो। के को बधाई दिनुभयो भने थाहा छैन, कसो पनि थाहा छैन। एकछिनपछि बन्द सत्र चल्दै गर्ने बेलामा माथिबाट एउटा नाम एनाउन्स भयो, चाहिँ महामन्त्री डाक्टर गोपाल गुरुङज्यू सङ्गठनको पुनः फाउन्डर प्रेसिडेन्टमा निर्वाचित हुनुभयो, सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यू मूल सचिवमा निर्वाचित हुनुभयो र त्यही बेलामा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको हात समातेर अब मभन्दा पछाडि यो सङ्गठन हाँक्ने मभन्दा पछाडिको सेकेन्ड म्यानको रूपमा मैले आजबाट यो भाइलाई सुम्पिएँ भनेर हात समातेर सुम्पिदिनु भयो। त्यहाँबाट माथिबाट नाम एनाउन्स हुँदै गर्ने क्रममा केन्द्रीय सदस्य रिन्छेन तामाङ भनेर नाम आयो। अनि त्यस पछाडि साथीहरूले हात मिलाएर माथि जानुहोस् भनेर चढाउनु भयो। त्यति बेलासम्म पनि त्यसको भ्यालु थाहा थिएन कि केन्द्रीय सदस्य बनिसकेपछि मैले के गर्नुपर्छ, मेरो भूमिका के हो भन्ने त्यति बेला पनि थाहा थिएन। त्यस पछाडि काठमाडौँ फर्किसके पछाडिको केन्द्रको मिटिङ एटेन्ड गर्ने कुरा हुँदो रहेछ। केन्द्रीय सदस्य भनेको त सङ्गठनको सबैभन्दा माथिल्लो सभाको एउटा चाहिँ जिम्मेवार पद हुँदो रहेछ भन्ने कुरा माथि पुगिसकेपछि थाहा भए पछाडि अनि त्यसपछि बल्ल खोजी हुन थाल्यो र यो अभियानमा मैले त्यो पदलाई कसरी डिजर्भ गर्न सक्छु त, अब त्यसलाई कसरी न्याय गर्न सक्छु त भन्ने विषयमा अध्ययन गर्नपट्टि समय व्यतीत हुन थाले पछाडि त्यसरी सङ्गठनमा जोडिँदै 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 आउँदै गर्ने क्रममा यो सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनबाट तपाईँ हामी सबैजनाको उपस्थितिमा केन्द्रीय सभाको प्रवक्ता जस्तो गरिमामय पदमा निर्वाचित भएर अगाडि बढ्दै गर्ने क्रममा त्यति बेलाको मेरो हृदयको एउटा सङ्कल्प चाहिँ के थियो भन्दा सङ्गठनको केन्द्रीय प्रवक्ता भन्ने पदले मेरो उचाइभन्दा पनि मेरो कार्यदक्षता, मेरो क्षमता र मेरो विशेष गरी मेरो त्याग र मेरो लगनशीलता र मेरो धैर्यताले चाहिँ सङ्गठनको केन्द्रीय प्रवक्ताको चाहिँ ओजन बढाउन सके भने चाहिँ त्यो केन्द्रीय प्रवक्ता सहित सङ्गठनप्रति आश गर्ने मान्छेहरूप्रतिको मेरो एउटा न्याय हुन पुग्छ। तर केन्द्रीय प्रवक्ता पद भएकै कारणले गर्दाखेरि मेरो हाइट उचालियो भनेदेखि चाहिँ के मात्रै बुझ्छु मैले त्यति बेला भन्दा मेरो आफ्नो त्यागले, मेरो आफ्नो लगनशीलताले र मेरो आफ्नो योगदानले केन्द्रीय प्रवक्ता भएको भन्दा पनि केन्द्रीय प्रवक्ताको हाइटले मात्रै म उचालिएको रहेछु भन्ने ममा पर्न यस कारणले गर्दाखेरि मैले के गर्नुपर्छ भन्दा अब यो सङ्गठनको केन्द्रीय प्रवक्ताको कार्यभार सम्हाल्दै गर्ने क्रममा त्यो केन्द्रीय प्रवक्ता भन्ने पदले खोज्ने त्यो त्याग, तपस्या, बलिदान र योगदान सँगसँगै त्यसको धैर्यता चाहिँ मैले पुरा गर्न सक्छु कि सक्दिनँ होला, 5 वर्षसम्म पुरा गर्नुपर्नेछ भन्ने भइसकेपछि त्यो सङ्कल्पमा चाहिँ म सङ्कल्पित भएर अगाडि बढिराखेको छु। यस कारणले गर्दाखेरि यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनैतिक यात्रा र एमएनओले सुरुवात गरेको राजनैतिक लडाइँ चाहिँ पद, पैसा, यो पावरले भन्दा पनि यो चाहिँ धैर्यताले लड्ने राजनीतिक लडाइँ रहेछ भन्ने कुरा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनीलाई, उहाँको दैनिकीलाई हामीले अलिकति नजिकबाट अध्ययन गर्न थाल्यौँ भने चाहिँ त्यो कुरा भेट्न सक्छौँ। किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूले देशमा भएका तीन तीनजना चाहिँ एक खालको शक्तिशाली राजाहरू थिए, राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र। यो तीन तीनवटा राजासँग गोपाल गुरुङले चाहिँ पैसाको खोलो बगाएर, करोडौँ अरबौँ पैसा बगाएर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो लडाइँ लड्नु भएको होइन रहेछ। उहाँले केले लड्नु भएको रहेछ त्यति बेला भन्दा उहाँको धैर्यता, उहाँको लगनशीलता र मङ्गोल नेसनल अर्गनाइजेसनप्रति उहाँले गर्नुभएको जुन एउटा प्रतिबद्धता थियो, त्यो प्रतिबद्धताबाट चाहिँ कहिले पनि हलचल नगरिकन यो अभियानमा आफूलाई अग्रसर गराएर यो राजनैतिक लडाइँमा चाहिँ आफूलाई अग्रसर गराएर लडाइँ लड्नु भएको कारणले गर्दाखेरि मात्रै महामानव डाक्टर गोपाल गुरुङज्यूले तीन तीनवटा राजासँगको लडाइँ पनि उहाँले लडेर चाहिँ उनीहरूलाई ध्वस्त पारेर छाडिदिनु भयो। देशमा लोकतन्त्र स्थापित हुने कुरा भयो, देशमा धर्मनिरपेक्ष स्थापित हुने कुरा भयो, देशमा प्रान्तीय संरचनामा देश जाने एउटा परिवेश निर्माण भएर आयो। र यो मेरो आफ्नै अनुभवले पनि के देख्न थाले यति बेला भन्दाखेरि चाहिँ अब चाहिँ त्यसरी लडाइँ लड्नुपर्ने रहेछ। अब अथवा यो मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ भनेको चाहिँ केवल अहिले चाहिँ भ्वाक्कै पैसा खनाएर लडिहाल्ने, अहिले तत्कालै चाहिँ बाङबुङ गरिहाल्ने खालको चाहिँ होइन रहेछ। यो राजनैतिक रूपमा चेतनशील बनाउँदै बनाउँदै लाने अभियान रहेछ भन्ने एउटा मैले त्यो आफैले सिक्दै आउन थालेँ। फेरि अहिले पछिल्लो समयमा मलाई पनि एकचोटि एउटा खालको सङ्कट चाहिँ कहाँनिर आएको थियो भन्दा, सङ्कट भन्दा पनि त्यो मन चाहिँ यता पो हो कि यता पो हो कि भन्ने एउटा परिवेश चाहिँ कति बेला आयो भन्दा निर्वाचनको समयमा हामी काठमाडौँको निर्वाचन आयोगको काम गर्ने सङ्गठनबाट चाहिँ एउटा चाहिँ आधिकारिक रूपमा काम गर्ने मान्छे भएको कारणले गर्दाखेरि पनि निर्वाचन आयोगमा हामी निरन्तर पुगिराखेका हुन्थ्यौँ। त्यो सबै राजनीतिक दलको चाहिँ राजनीतिक कर्मीहरूसँग भेटघाट हुने क्रममा धेरैवटा राजनीतिक दलहरूले हाम्रो सामुमा आएर उनीहरूले के कुरा राखे भन्दा तपाईँ हाम्रो अलिअलि भए पनि मुद्दा मिल्छ होइन, ब्राह्मणवाद हिन्दूवादको विरुद्धमा लड्ने मुद्दा मिल्छ, हामी सत्ता र शक्तिमा पुग्नको निमित्त होइन पार्टी मिलाउनुपर्छ भन्ने कुरा छैन, सत्ता र शक्तिमा पुग्नको निमित्त एकचोटि त्यो कोसिस गरेर पनि हामी आफ्नो पोलिटिकल पावर हाम्रो हातमा लिनको निमित्त त्यसरी कुद्दा पनि त होला नि के नहोला र भन्ने कुराहरू आउँथ्यो। यसो सोच्यो, त्यसले भनेको कुरा पनि छिटै जाने होला त हो, त्यो ठिकै हो। फेरि एकातिरबाट सोच्यो त्यो होइन कि जस्तो पनि छ। अनि एउटा घटना कति बेलाको याद आयो भन्दा यो 2069 सालतिरको जस्तो लाग्छ मलाई। त्यो 2069 सालतिर देशमा चाहिँ यो संविधान निर्माणको प्रक्रिया चल्दै गर्ने क्रममा काठमाडौँमा चाहिँ आदिवासी जनजातिको नाममा मङ्गोल समुदायलाई नष्ट गर्नको निमित्त लागि परेको सङ्घ संस्थाहरूले ठुल्ठुला कार्यक्रमहरू गरिराखेका थिए। त्यति बेला सबै राजनीतिक दलको मान्छेहरूले चाहिँ के चाहना राख्दो रहेछन् भन्दा यो मङ्गोल नेसनल अर्गनाइजेसन पनि हामी सँगै आएर चुनाव लड्यो भने यो 70 सालको चुनावमा त सबै पल्टाउन सकिन्छ होला जस्तो मानिराखेको थियो। त्यति बेला गोपाल गुरुङले चाहिँ आफ्नो तर्फबाट स्पष्ट धारणा के राखिदिनु भयो भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको राजनैतिक यात्रा, गन्तव्य र उद्देश्य मेरो आफ्नो अलगै छ, अरूको अलगै छन्, अरू आफ्नै ढङ्गले लड्छ, हामी हाम्रै ढङ्गले लड्छौँ भनेर बाटो क्लियर बनाएर राखिदिनु भयो। त्यस पछाडि गोपाल गुरुङको निधन पछाडि भएको निर्वाचनहरूमा सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको नेतृत्वमा निर्वाचनमा जाँदै गर्ने क्रममा त्यो 74 सालको निर्वाचन, स्थानीय तहको प्रदेश प्रतिनिधिको, क्षेत्रको उपनिर्वाचन, अस्ति भर्खरै मात्रै पनि चुनाव सकियो। यो सबै निर्वाचनहरूमा पनि त्यो खालको कतै न कतैबाट त्यो खालको कुरा आउँदै गर्ने क्रममा पनि प्रेसिडेन्टज्यूले हाम्रो यात्रा अलगै दिशातिर बगिरहेका छ, अरू अलगै बाटोतिर गइरहेका छन्, यस कारणले गर्दाखेरि हामी हाम्रै आफ्नै खुट्टामा उभिएर एक न एक दिन सफल भएर जान्छौँ, त्यतातिर फर्किनु हुँदैन भनेर प्रेसिडेन्टज्यूले भनिराख्नु भएको सुन्दाखेरि यो कसो होला भन्ने लाग्थ्यो। तर अहिले आएर चाहिँ फेरि अनुभूति के हुन थाल्यो भन्दाखेरि साँच्चै हामी चाहिँ अरूको खुट्टामा बैशाखी टेकेर होइन, हामी हाम्रै खुट्टामा टेकेर अगाडि बढ्नुपर्ने रहेछ भन्ने एउटा म्यासेज चाहिँ भर्खरै मात्रै सायद तपाईँहरू धेरैजनाले त्यो हेरिसक्नुभयो। भारतमा एउटा फिल्म चलिरहेको छ, 12th fail भन्ने एउटा फिल्म एउटा मुभी चलिरहेको छ। त्यो फिल्मको पात्रले बोल्दै गरेको एउटा शब्दले चाहिँ मलाई पनि त्यहाँनिर चाहिँ आफूलाई इन्सपायर कहाँनिर गर्यो भन्दाखेरि उसलाई त्यहाँनिर उसको चाहिँ त्यो अन्तर्वार्ता लिने, जसको चाहिँ त्यो उनीहरूको भारतमा हुने नेपालको लोकसेवा आयोग जस्तै त्यसको हाकिमले अन्तर्वार्ता लिने क्रममा उसलाई सोधेको दुई तिनवटा प्रश्नमध्ये एउटा प्रश्नमा चाहिँ उसलाई के सोधेको रहेछ त्यहाँनिर भने तपाईँ चाहिँ अब उसको त्यो सर्टिफिकेट हेर्दाखेरि एसएलसीमा सबैभन्दा राम्रो मार्क्स आएको, 11मा पनि राम्रो मार्क्स आएको, 12मा थर्ड डिभिजन आएर पास भएको, अनि तपाईँ 12मा चाहिँ थर्ड डिभिजन ल्याउनु भयो, के भएको तपाईँलाई भनेर सोद्धाखेरि उसले त्यति बेला चाहिँ बोलेको एउटा शब्दले चाहिँ मलाई त्यहाँनिर कहाँनिर इन्सपायर गर्यो भन्दाखेरि उसले त्यहाँनिर के भनेको छ भन्दा मलाई चाहिँ कसैको सहाराले म प्लस टूमा थर्ड डिभिजन आएको होइन, म एसएलसी पास गर्ने बेलामा चाहिँ अरूको सहाराबाट एसएलसी पास गरेको थिएँ। ऊ पढ्ने स्कुल चाहिँ विशेष गरी एसएलसीसम्म 11 12सम्म पनि त्यहाँनिर के रहेछ भने त्यहाँनिर चाहिँ त्यो स्कुलमा एक्जाम गराउने मान्छेको चाहिँ मिलेमतोमा एक्जाम लेख्ने बेलामा नै ब्ल्याकबोर्डमा एन्सर लेखेर चाहिँ एक्जाम पास गराउने रहेछ त्यो ठाउँमा। अनि उसले एसएलसी पनि त्यसरी पास गरेछ, 11 पनि त्यसरी पास गरेछ। 12 पढ्ने बेलामा उसलाई मन परेको अफिसरलाई गएर सोधेर उसले सोद्धाखेरि मलाई पनि तपाईँ जस्तै अफिसर बन्न मन छ, मैले के गर्नुपर्छ भन्दा उसलाई त्यति बेला के भनेको रहेछ त्यो अफिसरले भन्दा तिमीले झुट बोल्ने काम छोड्नुपर्छ, इमान्दार हुनुपर्छ, त्यति भयो भने तिमी महान बन्छौ भनिसके पछाडि उसले चाहिँ त्यो जागिर खाने सिलसिलामा त्यो एक्जाम अन्तर्वार्ता दिन जाने क्रममा त्यो गेट छेउमा पुग्दाखेरि पालेले उसलाई भन्दो रहेछ, तिम्रो डकुमेन्ट मैले हेरेँ, एसएलसीमा राम्रो मार्क्स, 11मा राम्रो छ, 12मा तिम्रो थर्ड डिभिजन छ, यो 12मा थर्ड डिभिजन देखेकै कारणले गर्दाखेरि तिमीलाई फ्याँक्छ। तिमीले त्यति बेला के भन भन्दा मेरो त्यति बेला घरमा चाहिँ मान्छे मरेको थियो भन्ने कुरा राख्यो भने तिमीलाई पास गराउँछ भनेपछि उसको मनमा त दुईवटा कुरा खेल्न थाल्यो। ठ्याक्कै त्यो एक्जाम दिने ठाउँमा पुगे पछाडि उसले हाकिमले सोध्यो त्यहाँनिर तिम्रो चाहिँ 12मा चाहिँ किन थर्ड डिभिजन आयो भनेर सोद्धाखेरि उसले त्यति बेला के भन्यो भन्दा उसको मनमा त दुईवटा कुरा खेलेको छ। उसलाई मन परेको अफिसरले भनेको छ झुट नबोल, इमान्दारी बन भनेको छ। यता बाहिर फेरि त्यही हाकिमको अफिसमा छिर्ने गेटको चाहिँ सुरक्षाकर्मीले फेरि के भनेको छ भन्दा यो कुरामा तिमीले झुट बोल्न सक्यो भने पास हुन्छ भनेको छ। उसको मनमा दुईवटा कुरा खेल्न थालेपछि उसले त्यति बेला चाहिँ के भन्यो त भन्दा उसले झुट बोलेन, उसले सिधै के भन्यो भने तिम्रो चाहिँ 12मा किन थर्ड डिभिजन आयो भन्दा मैले त्यो वर्ष चाहिँ चिट चोरिनँ यस कारणले थर्ड डिभिजन आयो भनेपछि छक्क पर्ने कुरा आयो। पछि उसलाई सोद्धाखेरि चाहिँ उसले त्यति बेला के भन्यो भन्दा उदाहरण दिएर संसारमा सबैभन्दा पहिलो पटक सगरमाथा माउन्ट एभरेस्टको चोमोलङमाको सबैभन्दा फर्स्ट समिट कसले गर्यो भन्दा एडमन्ड हिलारीले गर्यो भन्ने कुरा छ। एडमन्ड हिलारी कसको सहायताले, कसको सहाराले समिट गर्यो भन्दा एडमन्ड हिलारी चाहिँ तेन्जिङ नोर्गे शेर्पा र अक्सिजनको सहाराले पहिलो पटक सगरमाथा समिट गर्न सफल भयो, एभरेस्टले समिट गर्यो। तर त्यो सगरमाथा चाहिँ अक्सिजन बिना नै पहिलो पटक चाहिँ कसले समिट गर्यो भन्दा त्यो चाहिँ आङ रिता शेर्पाले गर्यो। यस कारणले गर्दाखेरि पहिलो पटक कसले गर्यो भन्दा पनि बिना अक्सिजन कसले गर्यो भन्ने चाहिँ बढी बहुत बहुत चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा उसले मेसेज दिन खोजिरहेका थियो। र यो एमएनओको राजनीतिक यात्रा र यो अभियान पनि त्यही हो। गोपाल गुरुङभन्दा पहिला को सांसद बन्यो भन्दाखेरि गोरेबहादुर खपाङ्गिनी बन्यो होला, एमएस थापा मगर पनि बन्यो होला, गोपाल गुरुङकै गुरुदक्षिणा पाएर हिँड्ने गोपाल किराँतीहरू पनि बन्यो होला। पहिलोचोटि को बन्यो भन्दा पनि कसैको सहायता बिना पनि बिना अक्सिजन आफ्नै खुट्टामा आत्मनिर्भर भएर कसले गर्यो भन्दाखेरि त्यो चाहिँ केवल मङ्गोल नेसनल अर्गनाइजेसन र महामानव डाक्टर गोपाल गुरुङले गर्यो भन्ने इतिहास चाहिँ एमएनओले मात्रै बसाल्दैछ। यस कारणले गर्दाखेरि मलाई अहिले पछिल्लो समय चाहिँ के अनुभूति हुन थाल्यो भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन कसैको खुट्टामा टेकेर होइन, हामीले बिस्तारो बिस्तारो परिवर्तन ल्याउन सक्छौँ, हामी आत्तिनु पर्ने अवस्था रहेन रहेछ। तर कुरा चाहिँ के रहेछ भन्दा एमएनओ भित्र आइसके पछाडि चाहिँ त्यही मैले अघि मेरो आफ्नो दृष्टिबाट मैले देखेको भनेको तीन किसिमको कार्यकर्ताहरूमध्ये यो राजनीतिक अभियानबाट अहिले तत्काल सफल नहुने रहेछ, सम्भव रहेन रहेछ, केही वर्ष भारी बिसाउँ, केही वर्षपछि आएर जोड्यौँ भन्ने मान्छेहरू फेरि पछाडि हटेर जाने रहेछ। यो अभियानमा निरन्तर जोडिँदै जाने मान्छेले चाहिँ यो परिवर्तन र यो अभियान संस्थागत गर्न पनि सक्ने रहेछ र यो अभियानमा निरन्तर आफूले अब्बल साबित गर्न पनि सक्ने रहेछ। यही अभियानको क्रममा हिजो महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले पनि यो लामो समयदेखिको निरन्तरता, त्यो त्याग, त्यो तपस्या र त्यो बलिदानको कारणले गर्दाखेरि आफूले आफूलाई सङ्गठनको नेतृत्व पङ्क्तिमा चाहिँ उभ्याउन सफल हुनुभएको छ। हामी जस्तै कार्यकर्ताहरूलाई आगामी दिनको एउटा नयाँ भविष्य र नयाँ बाटोहरू, यो चाहिँ सामान्य व्यक्तिको बसको कुरा होइन। हेर्नुहोस्, एउटा उमेर चरणमा पुगेको मान्छे, एउटा चाहिँ पुस्तामा पुगेको मान्छेले आउने भावी सन्ततिलाई पनि मार्गनिर्देश गर्न सक्ने यो सामान्य व्यक्तिको चाहिँ मस्तिष्कको उपज कदापि हुँदै होइन। 55 र 60 वर्षको उमेरमा पुगेको मान्छेले बाटो कसलाई देखाउन सक्छ भन्दा 55 र 60 कसलाई देखाउने हो? उसले भर्खरै जन्मिँदै गरेको पुस्ताहरूलाई, भर्खरै हुर्किँदै गरेको पुस्तालाई बाटो चाहिँ कसले देखाउन सक्छ भन्दा त्यो चाहिँ महान मान्छेले, जसले आफूले आफूलाई अनुभवको दुनियाँमा आफूलाई चाहिँ खरो उतार्न सफल भएको छ, त्यो मान्छेले मात्रै सबै पुस्ताको आवश्यकता र आकाङ्क्षाहरू चाहिँ बुझ्न सक्छ। यो 70 वर्षको उमेरको मान्छेको आकाङ्क्षा, उसको आवश्यकता के हो पनि बुझेको हुन्छ। प्रौढ उमेरमा हिँड्दै गरेको 35, 40, 45, 50 वर्षको उमेरको मान्छेको आवश्यकता र आकाङ्क्षा के हो त्यो पनि बुझेको हुन्छ। भर्खरैको युवा पुस्ताको आकाङ्क्षा पनि बुझेको हुन्छ। अनि हुर्किँदै गरेको भर्खरको नानी केटाकेटीहरूको उनीहरूको आवश्यकता र आकाङ्क्षा पनि बुझेको हुन्छ। यो चाहिँ कसले मात्रै बुझ्छ भन्दा त्यो त्याग, तपस्या र बलिदान गर्न सक्ने र निरन्तर धैर्यता, निरन्तरता र अनुशासनलाई आफ्नो दैनिकीमा उतारेर हिँड्न सक्ने मान्छेले मात्रै त्यो मार्गनिर्देश गर्न सक्ने भएको कारणले गर्दाखेरि पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठन यहाँसम्म उभ्याएर हामीलाई यो अभियानमा डोर्याइराख्नु भएको छ। अहिले श्रद्धेय प्रेसिडेन्टज्यूले हामीलाई निरन्तर त्यो अभियानमा कहिले पनि विचलित नभइकन विशेष गरी पछिल्लो समय महामन्त्री डाक्टर गोपाल गुरुङज्यूसँग त व्यक्तिगत रूपमा उहाँको सबै कुराहरू ठिकठाक हुने बेलामा मेरो भेट हुन पाएन। उहाँ बिमारी परिसक्नु भए पछाडि मात्रै 2068 सालतिर महामन्त्री डाक्टर गोपाल गुरुङज्यूसँग भेट भयो। बिमारी भइसक्दाखेरि उहाँले धेरै कुरा भन्न पनि सक्नुहुन्न थियो। अर्को कुरा म त भर्खर भर्खरको कार्यकर्ता थिएँ, त्यही पनि भर्खरको कलिलो केटा हेर्दाखेरि पनि गर्छै गर्दैन भन्ने पो थियो त्यति बेला। यस कारणले गर्दाखेरि महामन्त्री डाक्टर गोपाल गुरुङज्यूसँग लामो समय बिताउन नपाए पनि अहिलेको श्रद्धेय प्रेसिडेन्टज्यूसँग निरन्तर यो अभियानमा हिँड्दै जाने क्रममा उहाँको यो अभिभावकत्वको भूमिकामा हामी पुगिसके पछाडि यो अभियानमा हिँड्ने क्रममा कुनै पनि दिन निराश नभइकन हरेक दिन उहाँले भन्नुभएको प्रत्येक शब्दहरूलाई चाहिँ एकचोटि स्मरणमा ल्याउने बित्तिकै अगाडि देखा पर्ने समस्या समाधानको बाटो र विकल्पहरू देखेर फेरि निरन्तर अगाडि बढ्ने एउटा खालको जोस जाँगर चाहिँ मिलिराखेको छ। र तपाईँ हामी सबैजना कार्यकर्ता तहमा हामीले पनि पालना गर्नुपर्ने कुरा चाहिँ धैर्यता र अनुशासन, यो दुईवटा कुराले नै तपाईँ हामीलाई महान बनाउने रहेछ, तपाईँ हामीलाई यो अभियानमा सफल पनि बनाउने रहेछ। जोसँग धैर्यता छैन, जोसँग अनुशासन छैन, अनुशासन र धैर्यता नहुने मान्छेहरू चाहिँ एमएनओको मात्रै राजनीतिक अभियानमा होइन, उसको व्यक्तिगत जीवनमा पनि धेरै मान्छेहरू असफल भएर गएको चाहिँ हामीले देख्न सक्छौँ। एउटा परिवारकै असफल, एउटा परिवारभित्रकै पनि सफल अभिभावक बन्न नसकेको चाहिँ उदाहरणहरू देशभरि चाहिँ हामीले प्रशस्त मात्रामा देख्न सक्छौँ। र अहिलेको समयमा चाहिँ श्रद्धेय प्रेसिडेन्टज्यूले हामीलाई सिकाउनु भएको र देखाउनु भएको कुरा भनेको हामीलाई भित्रैबाट यो एमएनओको अभियानमा अझै स्ट्रङली कमिटमेन्ट हुनको निमित्त चाहिँ उहाँले हामीलाई बढी मोटिभ गरिराख्नु भएको छ। त्यसको निमित्त कसरी गर्ने त भन्दाखेरि उहाँले अगाडि राखेर चेयरमा राखेर तपाईँले चाहिँ यो म गर्छु नै गर्छु भनेर भन्नुहोस् भनेर उहाँले हामीलाई बोल्न लगाउनु भन्दा नि उहाँले हामीलाई कसरी अगाडि सारिराख्नु भएको छ भन्दा ग्रास लेभलमा रहेको, ग्रास रुटमा रहेको कार्यकर्तालाई भेटाइसके पछाडि ग्रास रुटमा रहेको कार्यकर्ता, हिजो हामी कमलतिर दमकतिर घुम्यौँ होइन, कमल गाउँपालिका, दमक नगरसभा, त्यहाँतिरको हाम्रो कार्यकर्ताहरूसँग भेटघाट गर्दै गर्ने क्रममा हाम्रो गजेन्द्र महादेव जस्तो चाहिँ दाईहरू सङ्गठनमा 80-81 वर्ष उमेरमा भएको दाईहरूले आशा गरेर के भनिदिनुहुन्छ भन्दा, ल है रिन्चेन सर, तपाईँहरूसँग हामीले आशा गरेका छौँ भनेपछि प्रेसिडेन्टज्यूले चाहिँ हामीलाई उहाँहरूसँग लगेर भेटाइसक्नु भएपछि त्यसले चाहिँ के गर्दो रहेछ भन्दा 81 वर्षको उमेरको मान्छेले मलाई आश गर्दैछ भने मैले विचलित हुने ठाउँ छैन भनेर भित्रैबाट आफूलाई कमिटमेन्ट हुनको निमित्त चाहिँ तयार गराउँदो रहेछ। अनि भर्खरैको सानो सानो नानी केटाकेटी हाम्रो मोरङ जिल्लाबाट आउनुभएको विश्वजीको नानीहरू, उनीहरूको अनुहार हेऱ्यो, उनीहरूको अहिलेको त्यो चाहिँ फक्रिँदै गरेको, फुल्दै गरेको त्यो अनुहार हेर्ने बित्तिकै त्यो अनुहार पढ्दै गर्ने क्रममा उनीहरू चाहिँ भोलि गएर यो देशको व्यवस्था यही अवस्थामा रह्यो र यही शासकहरूको हातमा नै यो देश रहिराख्यो भने त्यो नानीहरू हाम्रो उमेरमा पुग्ने बेलामा उनीहरूको अनुहार चाहिँ पूर्ण रूपमा त्यो के भएर हुन्छ, ओइलाएर गइसकेको हुन्छ। यस कारणले गर्दाखेरि उनीहरूको अनुहारमा अहिले बचेको चमक, अहिलेको उनीहरूको अनुहारमा रहेको हाँसोलाई जीवित तुल्याएर राखिराख्नको लागि भए पनि हामीले यो अभियानबाट दायाँ बायाँ हुने छुट हामीलाई छैन भन्ने कुरा चाहिँ त्यहाँबाट त्यो फिल्डबाट चाहिँ हामीलाई जब्बर रूपमा हामीलाई प्रतिबद्ध हुनको निमित्त चाहिँ त्यो एउटा खालको प्रेरणा मिल्ने रहेछ। यस कारणले गर्दाखेरि पनि प्रेसिडेन्टज्यूले हामीलाई त्यो भ्रमणमा, त्यो अभियानमा जुटाउँदै लाँदै अगाडि बढाउँदै गर्ने क्रममा व्यक्तिगत कुराहरू चाहिँ पूर्ण रूपमा सबै बिर्सिँदै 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 गइने रहेछ। र प्रेसिडेन्टज्यूले विशेष गरी झापा जिल्लाको एउटा कार्यक्रममा आजभन्दा करिब करिब 2-3 वर्ष अगाडि आउने बेलामा उहाँले मलाई विशेष गरी संसारको घरतीमा नि 100 जनादेखि 200 जना जतिको चाहिँ आत्मकथाहरू, उसको अटोबायोग्राफी अध्ययन गर्नुभयो भने तपाईँहरूलाई अगाडि बढ्नु अझै त्यसले प्रेरणा मिल्छ भनेर भन्नुभएको थियो। काठमाडौँ पुगेर मैले त्यो लिस्ट बनाउन थालेँ। लिस्ट बनाउँदै बनाउँदा 70 जनाको नाम पुग्यो। त्योमध्ये 20 जनाको किताब थियो, त्यो किताबहरू मैले अध्ययन गर्न सकेँ। अरू पनि म पुस्तकहरू खोजिराखेको छु। अब 200 जना नै पुर्याउने योजना हो, हेर्दै जाउँ कतिसम्म सक्छु। त्यो किताब अध्ययन गर्दै गर्ने क्रममा एउटा भारतको भीमराव अम्बेडकरको किताब पनि मैले पढ्न पाएको थिएँ। त्यो उसको आफ्नो आत्मकथा, उसको अङ्ग्रेजी भाषाबाट वेटिङ फर भिजा भन्ने एउटा किताब छ, भीमराव अम्बेडकरले लेख्नुभएको, उहाँको आफ्नै अटोबायोग्राफी। त्यो किताब हिन्दी भाषाबाट पनि छ। मैले हिन्दीबाट त्यो किताब पढ्दै जाने क्रममा उसको आत्मकथामा उसले एक ठाउँमा छुवाएर के लेखेको रहेछ भने, एकचोटि ऊ चाहिँ स्कलरसिपमा बेलायतमा पढ्न जाने क्रममा बेलायतमा उता पिएचडी गर्नको निमित्त कानुन पढ्नलाई उता पुगिराखेको थियो। त्यो कानुन पढ्दै गर्ने क्रममा यता घरमा छोरा बितेछ। त्यसपछि घरबाट फोन गरेर घरमा छोरा बित्यो, तिमी तुरन्त फर्केर आउनु पर्यो भन्दा बित्यो कि जीवितै छ भन्दा बितिसक्यो भने पछाडि त्यति बेला चाहिँ भीमराव अम्बेडकरले एउटा मेसेज, एउटा सन्देश के पठाउनु भएछ भने, म चाहिँ मेरो मरिसकेको एउटा छोराको अनुहार हेर्ने लालसामा म भारत आएँ भने त्यहाँको करोडौँ बालबालिकाहरूको भविष्य अन्धकार दिशातिर जाँदैछ, यस कारणले मेरो मरिसकेको छोरा म हेर्न आउँदिनँ, म ती करोडौँ बालबालिकाको भविष्य उज्जवल बनाउनको निमित्त भए तापनि म फर्किन्न भनेर त्यो कानुन अध्ययन गरेको कारणले गर्दाखेरि आज समग्र भारत र भारतीय नागरिकहरूले मुक्ति हुने बाटो, स्वतन्त्र हुने बाटो सहितको एउटा चाहिँ संविधानको खाका तयार गर्न चाहिँ उहाँ सफल भएर जानुभयो। यस कारणले गर्दाखेरि त्योहरू अध्ययन गर्ने क्रममा चाहिँ कोही कोही बेला व्यक्तिगत रूपमा घर परिवार हुने समस्याहरूबाट पनि आफूलाई पूर्ण इनर्जाइज गरेर यो अभियानलाई चाहिँ मैले व्यक्तिगत कुरालाई छोडेर निरन्तर सङ्गठनको अभियानमा कुद्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट प्रेरणाको रूपमा मिल्ने रहेछ। यस कारणले गर्दाखेरि पनि हामी यो अभियानमा निरन्तर जुटिराखेका छौँ र श्रद्धेय प्रेसिडेन्टज्यूले देखाउनु भएको बाटोबाट नै यो एमएनओको अभियानमा निरन्तर आफूलाई अगाडि अग्रसर गराएर आगामी दिनमा देशभरिको नागरिकहरूले अहिले हामीप्रति गर्दै गरेको यो आशा र भरोसामा हामीलाई पूर्ण रूपमा प्रतिबद्ध रहेर यो अभियानबाट दायाँ बायाँ हुन नसक्ने एउटा परिवेश निर्माण गरेर हामीलाई निरन्तर यो अभियानमा जुटाउनको निमित्त उहाँले चाहिँ एउटा भूमिका निर्वाह गरिदिइराख्नु भएको छ। त्यही चाहिँ अभियानको सिलसिलामा चाहिँ राजधानी काठमाडौँ सहित त्यहाँनिर रहेका नजिकका जिल्लाहरूसहित यो सुदूर पूर्वको भ्रमणको क्रममा पनि तपाईँहरूसँग निरन्तर भेटघाट हुने अवसर प्राप्त भइरहेको छ र तपाईँहरूसँग प्रत्येक पटकको भेटमा एउटा न एउटा कुरा तपाईँहरूबाट पनि मैले लिइराखेको हुन्छु। सायद मबाट पनि तपाईँहरूले केही न केही कुराहरू लिइराख्नुहुन्छ होला जस्तो मलाई लाग्छ। यो एकअर्कामा आदान प्रदान गर्दै गर्दै अगाडि बढ्दै, किनभने यो हाम्रो राजनीतिक लडाइँ अभियान भनेको अघि पनि कुरा आयो, यो धन पैसा दौलतले लड्ने राजनीतिक लडाइँ होइन रहेछ। यो हामीले कुराकानी गरेर आफूमा भएका चाहिँ पीडा व्यथाहरू एकअर्कामा साटेर बाँडेर निरन्तर चाहिँ धैर्यतासहित अनुशासनसहित लड्ने राजनीतिक लडाइँ भएको कारणले गर्दाखेरि पनि त्यो खालको वातावरण चाहिँ उहाँले तयार गरेर छोडिदिनु भएको कारणले र त्यो वातावरण हामीलाई निरन्तर रूपमा श्रद्धेय प्रेसिडेन्टज्यूले हामीलाई दिइराख्नु भएको कारणले यो अभियानमा जुट्न सफल भएका छौँ र निरन्तर त्यो ठाउँबाट यो ठाउँसम्म, त्यो उमेर समयदेखिबाट यो उमेर समयसम्म पनि विचलित नभइकन मैले जीवनमा ठुलो कुरा गुमाए जस्तो लाग्दैन। एकचोटि पत्रकारसँग गफ गर्ने बेलामा पत्रकारज्यूले दुईवटा प्रश्न गर्नुभएको थियो। एउटा प्रश्नमा उहाँले के गर्नुभन्दा, तपाईँ राजनीति गर्दै गर्ने क्रममा चाहिँ तपाईँले सङ्गठनको केन्द्रीय प्रवक्ता हुनुभयो, तपाईँले चाहिँ के हासिल गर्नुभयो जस्तो लाग्छ, उपलब्धि के तपाईँको केन्द्रीय प्रवक्ता नै हो भनेर सोध्नुभयो। अनि मैले उहाँलाई भने, होइन, केन्द्रीय प्रवक्ता मेरो उपलब्धि होइन। हिजो त्यो उमेरदेखिबाट मान्छेले त्यो समय भनेको व्यक्तिगत रूपमा आफ्नो जीवनको निमित्त सोच्ने समयमा नै समाज र देशको निमित्त सोच्ने एउटा वातावरणमा मलाई सधैँभरि निरन्तर अगाडि बढ्नको निमित्त सफल भएँ। विभिन्न आएका प्रलोभनहरू, त्यो खालको चुनौतीहरू, त्यो खालको चाहिँ ढाडसहरूलाई चाहिँ पन्छ्याएर अगाडि बढ्न सफल भएँ। त्यो चाहिँ मेरो उपलब्धि हो, केन्द्रीय प्रवक्ता उपलब्धि होइन। त्योभन्दा ठुलो उपलब्धि भनेको एमएनओको यो अभियानमा निरन्तर आजसम्म जोडिन सकेर पो मैले केन्द्रीय सभाको प्रवक्ता भएको छु। आज एमएनओमा लागेको 5 वर्षमै म चाहिँ सङ्गठनबाट बाहिरिनु परेको थियो भने यहाँसम्म आइपुग्न सक्ने अवस्था थिएन। त्यस कारणले गर्दाखेरि उपलब्धि चाहिँ मेरो के हो भने एमएनओमा निरन्तर, एमएनओमा लागेको दिनदेखिबाट आजसम्म एक छिन पनि एमएनओबाट बाहिर नरहिकन निरन्तर अगाडि बढ्न सफल भएको छु। उपलब्धि यो हो। अनि उहाँले तपाईँले चाहिँ धेरै कुरा गुमाए जस्तो लाग्छ कि लाग्दैन भनेर सोध्नुभयो। मैले केही कुरा नि गुमाएको छैन, किनकि मेरो लालसा चाहिँ के थिएन भन्दाखेरि मैले चाहिँ एउटा ठुलो घर बनाउँछु, मेरो ब्याङ्क ब्यालेन्समा चाहिँ करोडौँ पैसा जम्मा गर्छु भन्ने मेरो चाहिँ सोच थियो भने चाहिँ मैले धेरै कुरा गुमाएँ जस्तो लाग्थ्यो। मैले घर बनाउन सकिनँ, मेरो ब्याङ्कमा चाहिँ पैसा छैन भनेपछि मैले धेरै ठुल्ठुलो कुरा गुमाएँ, मैले करोडौँ पैसा पनि गुमाएँ, घर बङ्गला पनि गुमाएँ, सबै कुरा गुमाएँ भन्ने हुन्थ्यो। मेरो मस्तिष्कमै के थिएन भन्दा मेरो मस्तिष्कमा घर बनाउँछु, करोडौँ पैसा जोड्छु भन्ने मेरो मस्तिष्कमा थिएन। मेरो मस्तिष्कमा के थियो भन्दा यो एमएनओको राजनीतिमा आफूले आफूलाई निरन्तर डोर्याउँछु भन्ने थियो। त्यो कुरा मैले पाइराखेको छु। यस कारणले मैले गुमाएको छुइनँ, जति पाएको छु मेरो सोच अनुसार मैले जति पाउँछु भन्ने सोचेको थिएँ त्यो कुरा सबै पाइराखेको छु भनेर भनेको थिएँ। यस कारणले गर्दाखेरि पनि यो एमएनओको राजनीतिक अभियान त्यसै गरी अगाडि बढ्ने रहेछ भन्ने कुरा नै तपाईँहरूको बिचमा राख्दै, विशेष गरी मैले अघि पनि तपाईँहरूलाई भने यसपालिको नेपालको चाहिँ यो सुदूर पूर्वको भ्रमण चाहिँ एउटा निश्चित उद्देश्यभन्दा पनि हाम्रो अग्रज व्यक्ति आदरणीय दाइ दिलीप याङमालीज्यूको जन्मोत्सव कार्यक्रममा सहभागी हुने र त्यसै सिलसिलामा तपाईँहरूसँग भेटघाट हुने एउटा अवसर प्राप्त भयो। चाहिँ यो चाहिँ मैले बोनसको रूपमा नै तपाईँहरूसँग भेट्ने एउटा अवसर प्राप्त भयो। मैले यसलाई बोनसको रूपमा मैले लिएको छु, किनभने कुनै पनि मान्छेको एउटा गन्तव्य एउटा हुन्छ, उद्देश्य एउटा हुन्छ। त्यो उद्देश्यमा पुगिसकेपछि हामी काठमाडौँको भक्तपुर जाने भनेपछि भक्तपुर जाने एउटा कामले जान्छौँ। हामी बिचमा पनि त्यो अभियानमा कुदेका थियौँ। भक्तपुर जाने भनेको हाम्रो गन्तव्य हो, हाम्रो उद्देश्य हो। त्यहाँ भक्तपुर पुगिसके पछाडि त्यहाँनिर गएर जुजु धौ खाने भनेको त्यो चाहिँ बोनसको रूपमा हामीले प्राप्त गर्ने हो। त्यो चाहिँ मिठो पनि हुन्छ, आफूलाई मजा पनि आउँछ, सन्तुष्टि पनि भइन्छ। यस्तै यसपालिको मेरो विशेष उद्देश्य चाहिँ हाम्रो दिलीप याङमाली दाईको 63औं जन्मोत्सव कार्यक्रममा पुग्ने भन्ने थियो। त्यसै सिलसिलामा तपाईँहरूसँग भेट्ने एउटा सुनौलो अवसर प्राप्त भयो। यस कारणले गर्दाखेरि म आफैमा गौरवान्वित अनुभूति गरेको छु र तपाईँहरूसँग अन्य बसाइमा फेरि तपाईँहरूसँग चाहिँ विभिन्न कार्यक्रमको सिलसिलामा भेटघाट हुने नै छ र यो राजनैतिक अभियानमा तपाईँहरू आफै पनि निरन्तर अगाडि बढिराख्नु भएको छ। श्रद्धेय प्रेसिडेन्टज्यू यहीँबाट पनि तपाईँहरूसँग धेरै कुराहरू डेलिभर गरिराख्नु भएको छ। मलाई पनि त्यो खाँचो छ, प्रेसिडेन्टज्यूसँग जति चाहिँ उहाँसँग रहन सकिन्छ, जति समयसँग उहाँसँग हिँड्न पाइन्छ, त्यो समयभरि चाहिँ मैले सबै कुरा चाहिँ लिने हो। उतातिर गएर त्यही कुरा डेलिभर गर्नुपर्छ, कार्यकर्ताहरूले त्यही कुरा सोधिराखेको हुन्छ। राजनीतिक कर्मीमा फेरि गाह्रो त्यही छ। हेर्नुहोस्, एउटा कलाकार र राजनीतिक कर्मीमा फरक त्यही हुँदो रहेछ। एउटा कलाकारले एउटा राम्रो गीत सिर्जना गर्यो भने सधैँभरि त्यो दर्शकले कलाकारबाट के चाहन्छ भन्दा हाम्रो बिचमा आएको बेलामा उसको त्यो चर्चित गीत चाहिँ हाम्रो अगाडि जहिले पनि गाइदिनुपर्छ भनेर उसले भनेको हुन्छ। तर देशभरिको नागरिक र कार्यकर्ताले हेर्नुहोस्, नेताबाट उसले एक ठाउँमा गरेको भाषण दोस्रो ठाउँमा पनि त्यही भाषण गर्यो भने उसले त्यो रुचाउँदैन। जनतामा त्यो चेतना छ। जनताले हेर्ने बेलामा नै एउटा नेतालाई हेरे पछाडि नेताबाट नयाँ कुरा सुन्न पाइन्छ भन्ने हुन्छ। एउटा कलाकारलाई हेरेपछि कलाकारबाट चाहिँ नयाँ कुरा होइन, कलाकारबाट चाहिँ उसको चर्चित गीत सुन्न पाइन्छ भन्ने मात्रै लालसा हुन्छ अथवा त्यो चाहिँ उद्देश्य हुन्छ। त्यो चाहिँ नागरिकहरूको चेतना पनि हो कि के हो कुनै होइन, तर जे भए पनि राजनीतिक कर्मीबाट चाहिँ नयाँ कुरा खोजिराखेको हुन्छ। अनि म आफै पनि त्यो नयाँ कुराको रूपमा श्रद्धेय प्रेसिडेन्टज्यूसँग भेटघाट गर्न पाएपछि उहाँबाट प्राप्त भएको केही कुराहरूलाई, उहाँले बताउनु भएको कुरा त्यो अलिकति हाम्रो कार्यकर्ताहरूको तवरमा मात्रै बुझ्न सक्ने उहाँले बताउनु भएको कुरालाई नै त्यसलाई एकदम सिम्प्लिसिटी बनाएर त्यसलाई सामान्य भाषामा चाहिँ देशको आम नागरिकहरूले बुझ्ने गरेर चाहिँ त्यो क्षेत्रमा त्यो ठाउँमा गएर चाहिँ फेरि हामीले बताउनु पर्ने हुन्छ। र यो अवसर त मेरो निमित्त उहाँसँग भेट्नु, उहाँसँग जोडिराख्न पाउनु र यो अभियानमा तपाईँहरूसँग पनि भेटिराख्न पाउनु यो मेरो निमित्त झन् बढी हर्षित, मेरो निमित्त झन् यो अवसरको कुरा हुन आउँछ। यस कारणले गर्दाखेरि यसपालिको भ्रमणमा श्रद्धेय प्रेसिडेन्टज्यूसहित चाहिँ हामी यो बाटै बाटो चाहिँ तपाईँहरू कार्यकर्ताहरूको घर दैलो गर्ने क्रममा धेरै कुराहरू सुन्न पाएको छु। अब मलाई झन्डै झन्डै एक महिना डेढ महिना जति यो कुरा चाहिँ त्यतातिरको कार्यकर्ताहरूलाई गएर सुनाउनलाई मलाई त्यो चाहिँ अब सबै कुराहरू प्राप्त भएको छ। त्यसपछि फेरि पनि म तपाईँहरूसँग अर्को बसाइमा फेरि पनि म आइपुग्छु। यो कुरा लगेर त्यता बाँड्दै गर्ने क्रममा त्यो कार्यकर्ताहरूबाट प्राप्त भएको कुरा र यो अनुभवको कुरा, हामी यो अभियानमा कुद्दै जाने क्रममा आउने चुनौती र त्यो चुनौतीलाई सामना गर्नको निमित्त हामीले खेल्नुपर्ने भूमिका मैले प्राप्त गरेको अनुभव तपाईँहरूसँग बाँड्नको निमित्त फेरि पनि म तपाईँहरूसँग अर्को कार्यक्रममा उपस्थित हुने बाचासहित आज विशेष गरी जिल्ला सभा झापाको 15औं जिल्ला अधिवेशनको निमित्त हुँदै गरेको बैठक सँगसँगैको यो प्रशिक्षण कार्यक्रममा तपाईँहरूसँग भेट्ने एउटा अवसर दिलाइदिनु भएकोमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापालाई पनि विशेष धन्यवाद व्यक्त गर्दै तपाईँहरू पनि व्यस्त समयको बावजुद चाहिँ यो हलसम्म आइदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै हामी आज नै अघि नै कुरा आइसकेको छ, सङ्गठनको केही अफिसियल कामहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि राजधानीको यात्रा तय गर्नुपर्नेछ र अन्य धेरै कुराहरू तपाईँहरूसँग अनौपचारिक रूपमा पनि बसेर भलाकुसारी गर्ने अवसर मिलि नै हाल्छ। अन्तिममा फेरि पनि एकचोटि त्यही हो, हामी राजनीतिक कर्मीले गर्नुपर्ने र एमएनओको राजनीतिक कार्यकर्ता भइसकेपछि गर्नुपर्ने अनुशासन र धैर्यता, यो दुईवटा कुरालाई बचाएर यो अभियानमा जोडिन सक्यौँ भनेदेखि आउने भावी सन्ततिले हामीमाथि गरेको यो जुन आशा छ, जुन भरोसा छ, त्यसलाई वास्तविकतामा परिणत गर्न सक्ने साहस र शक्ति हामीलाई त्यहीँबाट मिल्छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै अहिलेको निमित्त तपाईँहरूबाट म बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।